यस्तो भएको छ त कार त पुरै। र बाइकको हालत यस्तो देख्न सक्नुहुन्छ। ओ है, बाइकको हालत यस्तो छ है। नेपाल प्रहरी ट्राफिकको टिम आएको छ।
गाईले त खुट्टा भाँचिएको
अहिले चाहिँ म यो पोखरा महानगरपालिका को चाहिँ वडा नम्बर 32 तल्लो गगनगौडामा आइपुगेको छु। र यहाँ चाहिँ अहिले भर्खरै मात्रै अत्यन्त ठुलो है दुर्घटना घटेको रहेछ है। भर्खरै मात्रै, धेरै समय भइसकेको अवस्था छैन, भर्खरै मात्रै निकै ठुलो दुर्घटना भएको रहेछ है। हामी देख्न सक्छौँ यहाँको स्थानीयहरूले दुर्घटनामा पर्ने व्यक्तिलाई चाहिँ माथि लगिराखेको, उद्धार गरिराखेको हामी यहाँ देख्न सक्छौँ। र छ है, उहाँ चाहिँ सम्भवतः बाइक सवार व्यक्ति हुनुहुन्छ र बाइकको हालत यस्तो देख्न सक्नुहुन्छ। ओ है, बाइकको हालत यस्तो छ।
हामी ठ्याक्कै यो गाडी झुक्किएर त्यहीँ हाम्रो गाडीतिर गइदिएन क्या धन्न, पङ्चर भयो, टायरै पङ्चर भयो।
यहाँ देख्न सक्छौँ यो छ कार है, यो कारसँग ठोकिएको। है, त्यो कारसँग यो बाइक ठोकिएको हो, देख्न सक्नुहुन्छ। यस्तो भएको छ साथीहरू, हेर्नुहोस् त बाइकको विगत।
इमर्जेन्सी हामीलाई पनि नलाग्ने यार, कस्तो यार, एम्बुलेन्समा फोन सोन गरौँ भन्दा नि यार।
र उहाँको घुँडामा चाहिँ चोट लागेको रहेछ।
रङ साइड आएको छ गाडी त्यहाँ, कार पुरै रङ साइड आएको।
र यो त जाम हुन लाग्यो फेरि है। जाम भयो। र अहिले भर्खरै मात्रै प्रहरीको टिम आएको छ। है, नेपाल प्रहरी ट्राफिकको टिम आएको छ।
गाईले त खुट्टा भाँचिएको।
हजुर, मोटरसाइकल ठोकेको रहेछ क्या, यसमा हेर्नु। हैट, यस्तो भएको छ त कार त पुरै।
मोटरसाइकलले मोटरसाइकलको ठुलो आँखा छ, मान्छे उता।
हैट, भर्खरै मात्रै प्रहरीको टिम आएको छ। अब सम्भवतः घाइतेलाई चाहिँ अस्पताल पुर्याउने बन्दोबस्त हुनेछ। घाइतेलाई चाहिँ अहिले यो जीपमा राखेर उपचारको लागि लाने तर्खरमा छ, हामी देख्न सक्छौँ। हैट, यो अहिले चाहिँ ट्याक्क लाएर यो पोखरा महानगरपालिका वडा नम्बर 32 अन्तर्गत पर्ने यो तल्लो गगनगौडा को चाहिँ अवस्था म यहाँहरूलाई प्रस्तुत गरिराखेको छु है। बाइक हामी देख्न सक्छौँ, त्यहाँनिर पुगेको रहेछ बाइक है। यो कार चाहिँ यो पोखरातर्फ जाँदै गरेको र यो मोटरसाइकल चाहिँ पोखराबाट यता फर्कँदै गरेको रहेछ है, दक्षिण दिशातर्फ देख्न सक्छौँ। ओहो भाइहरू, यो बाइक चलाउने कि पछाडिको चाहिँ हो यो घाइते भएको चाहिँ आमा चलाउने हो? ए त्यही तलै सिङ्गल हो र होइन होला, सिङ्गल पछाडि नै थियो भन्ने सुनेको थिएँ।
यही सिङ्गलै थियो होला, अर्को छैन, सिङ्गलै आएको होइन कि?
त्यो कसो?
खै हामीलाई थाहै छैन।
ए हो,
तर सिङ्गलै होला, अर्को त खै देखिएन कि छैन, यो सिङ्गलै हो।
ए
नत्र त पछाडिको झन् बढी चोट लाग्छ।
त्यो हेलमेट कति बलियो रहेछ नि, जता ठोकियो भने पनि टाउको प्याच्चै हुन्छ।
त्यही त हो।
यो लडेको अनुसार चाहिँ
है यो एउटा भनाइ छ, तीव्र गति जीवनको क्षति। सायद तीव्र गतिकै कारणले हुनसक्छ या अन्य अथवा अन्य कुनै कारणले हुनसक्छ। हामी देख्न सक्छौँ यहाँ भर्खरै मात्रै यो दुर्घटना घट्न पुग्यो। एउटा भनाइ छ, तीव्र गति जीवनको क्षति। अहिले चाहिँ एकदमै दुःख लागेर आयो हैन। यो तीव्र गतिको कारणले हुनसक्छ अथवा अन्य कुनै कारणले हुनसक्छ यो घटना घट्न पुग्यो। अकल्पनीय हैन, एकदम सोच्दै नसोचेको घटना भयो भर्खरै, जो मैले यहाँहरू सामु प्रस्तुत गरेँ। र उहाँ दुर्घटनामा पर्ने उहाँ जोसुकै होस् है, जोसुकै हुनुहुन्छ, उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णले पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। सम्भवतः उहाँलाई निकै एकदमै गहिरो चोटपटकहरू लागेको छैन है, सामान्य सामान्य नै छ भन्ने यो कुरा पनि व्यक्त गर्दै अहिले भने यहाँ हुल पनि अलिकति साम्य भइसकेको अवस्था छ है। भने अब म लाग्नुपर्ने हुन्छ मेरो आफ्नो गन्तव्यतर्फ है त।